राम्रो भइरहेछ, तर अब जुन टिममा पनि लोकलले राम्रै गर्नुपर्छ, त्यही टिम जित्छ।
जस्तो अब
बसिर, जस्तो पछिल्लो खेलहरूमा चाहिँ नेपाली खेलाडीहरूको त राम्रो पर्फर्मेन्स निस्किरहेको थिएन होइन, नेपाली खेलाडीहरूबाट म्याच विनिङ पर्फर्मेन्स निस्केको थिएन, आफ्नो पर्फर्मेन्सबाट चाहिँ टिमले जितिरहेको छ। टिमको माहौल र टिमबाट चाहिँ कस्तो फिडब्याक पाउनुभयो?
अब सबलाई बिलिभ भइसकेको छ कि एउटा एउटा टिमको म्याच विनर प्लेयर छ।
तपाईँले म्याच विनरको रूपमा चाहिँ आफूले देख्नु भएको छ।
हजुर,
तपाईँहरूको विदेशी खेलाडी आजै मात्रै खेल्नु भएको थियो सायद होइन, उहाँको सायद त्यो एङ्कलमा प्रब्लम होला जस्तो लाग्यो होइन, उहाँको त्यो इन्जुरीले चाहिँ कतिको गाह्रो हुनसक्छ टिमलाई?
अब त्यही त्यो सबले जिम्मेवारी लिन पर्यो कि अब एकजना आउट भइसकेछ, सबले ड्रेसिङ रुमको माहौल त्यही थियो कि एक एकजनाले जिम्मेवारी लिन अनि गेम जितौँ।
अब तपाईँहरूको चाहिँ प्ले अफ चाहिँ एकदम धेरै नजिक पनि पुगेको छ।
हल्का लिन पर्दैन, अब दुई तिनवटा गेम बाँकी छ अझै, त्यसलाई।
बसिर, आजको half century, first half century यो सिजनको त।
हस् हस् हस्, thank you.
Thank you. Team स्टार्टिङमा अलिकति विकेट जाँदाखेरि प्रेसरमा थियो, त्यसपछि आफूमाथि बिलिभ थियो कि एकछिन टाइम लिगौँ अनि एउटा पार्टनरसिप गरौँ, त्यसपछि फिनिस हुन्छ।
त्यो 29 रन जोड्दाखेरि 3 विकेट गइसकेको थियो, अलिकति दबावमा नै थियो तपाईँको टिम होइन। त्यसपछि तपाईँको त्यो पार्टनरसिप, तपाईँको त्यो एउटा खेल्ने एउटा स्टाइल होइन, त्यसले चाहिँ आज सहज बन्यो जित होइन। त्यो हिसाबले चाहिँ आजको गेमलाई अलिकति समराइज गरिदिनुहोस् न।
अब त्यही आफूमाथि बिलिभ हुनपर्छ कि म जिताउन सक्छु, टाइम लिने एकछिन अनि एक दुई ओभर ठुलो ओभर बनाएर जित्न सक्छ।
अब एकैचोटि लास्टको त्यो एउटा सेलिब्रेसनको कुरा गरौँ होइन, तपाईँ र सन्दीपको त्यो सेलिब्रेसन चाहिँ एकदमै रमाइलो पनि थियो, के थियो त्यो अलिकति सेलिब्रेसन बताइदिनुहोस्।
अनि भित्रदेखि जिताएर अल्लाहलाई thank you भन्न चाहन्छु, सुक्रिया अदा गर्न चाहन्छु।
ओके
सो नारायण जोशी र तपाईँको चाहिँ कन्भर्सेसन के भइरहेको थियो?
नारायण जोशी यही थियो कि बिलिभ राख, म नारायण जोशीलाई भनिरहेको थियो कि बिलिभ राख, एकछिन हान्न सक्छस्, दुईजना र जिताएर जा।
बसिर, यो पटक तपाईँले जतिखेर आज चाहिँ जाँदै हुनुहुन्थ्यो त्यतिखेर यो पर्फर्मेन्सको बारेमा दिमागमा कतै के थियो, म यो पर्फर्मेन्स गर्छु टिमलाई जिताउँछु भन्ने एउटा दिमागमा केही थियो?
दिमागमा त त्यस्तो थिएन कि यही दिमागमा थियो कि पुरै खेलौँ, टिम जित्न सक्छ।
तपाईँको लागि आजको दिन कस्तो रह्यो?
एकदम माथिवालालाई thank you भन्न चाहन्छु आजको पर्फर्मेन्स।
यसलाई चाहिँ हामीले वर्ल्ड कपको क्वालिफायरको रूपमा पनि खेलाडीहरूले लिइरहनु भएको छ होइन, यो पर्फर्मेन्स छ होइन, तपाईँलाई चाहिँ अघि आगामी तपाईँको जर्नीको लागि चाहिँ यो एनपिएल कतिको चाहिँ इम्पोर्टेन्ट छ,
इम्पोर्टेन्ट त धेरै छ।
कसरी इम्पोर्टेन्ट छ पनि भनिदिनुहोस् न अलिकति।
सो के अरे, जसरी नारायण जोशीको विकेट आएको त्यो भएको थियो तर नो बल भएको थियो, त्यति बेला त्यो रियाक्सन के थियो मनमा चाहिँ के लाग्यो?
अब त्यही थियो कि अब विकेट छैन हामीसँग, अब आफूमाथि दुईवटा भएको भए सजिलो हुन्छ अनि एक्लै भएको अलिक गाह्रो हुन्छ।
Thank you.